कसरी गर्नु भई नकाबधारी चिप्ला कुरा गरेर देशलाई धोका दिनेलाई
कुनै पनि देशहरूमा कुनै पनि धर्मको, आज बौद्ध धर्म हेर्नुहोस्, आज बौद्ध धर्म हाम्रो दसौँवटा देशमा छ। हाम्रो क्रिश्चियन धर्म दसौँवटा देशमा छ। हाम्रो मुस्लिम धर्म खास गरेर 53वटा देशमा चाहिँ, 53वटा राष्ट्रमा चाहिँ हाम्रो चाहिँ मुस्लिम राष्ट्र रहेको छ। त्यही राष्ट्र, त्यही मुस्लिमहरूको देश चाहिँ 53वटा रहेको छ। एउटा संसारमा एउटै अधिराज्य हिन्दू अधिराज्य भएर चाहिँ के हामी 96% हिन्दू भएर के हामी जोगाउन सक्दैनौँ?
माफ गर्नुहोला, केही यो उपद्रवीहरूले यता कार्यक्रम बिटोल्ने कोसिस हाम्रो भइरहेको छ। म सुरक्षाकर्मी साथीहरूलाई पनि विनम्र अनुरोध गर्दछु कि यहाँ यो उपद्रव मचाउन आएका उपद्रवीहरूलाई यहाँबाट हटाइदिनु हुन म अनुरोध गर्दछु। विवाद आफ्नो ठाउँमा होला, यदि विवाद छ भने उहाँहरू आफ्नो ठाउँमा गएर विवाद सुल्झाउनु होला। यो र यसरी कार्यक्रम बिटोल्ने काम चाहिँ नगरिदिन म अनुरोध गर्दछु। पत्रकार मित्रहरूलाई पनि यसतर्फ अलि विशेष ध्यान दिएर खिचिदिनु हुन र यी उपद्रवीहरूलाई बुझिदिनु हुन, चिनिदिनु हुन र चिनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो विवादलाई म यहाँहरूलाई पुनः अनुरोध गर्दछु, हाम्रो धैर्यतालाई यहाँहरूले परीक्षा नगर्नुहोला र आफ्नो ठाउँमा बसिदिनु होला। उपद्रवीहरू सबै गइसकेका छन्। हाम्रो कार्यक्रम अब म सुचारू रूपमा सञ्चालन गर्न गइरहेको छु। त्यतिन्जेलसम्म म यहाँहरू समक्ष एउटा गीत प्रस्तुत गर्न गइरहेको छु र हाम्रो वक्ता अब्दुल सत्तारज्यूलाई एकछिनपछि पुनः म मञ्चमा आह्वान गर्नेछु।
कुनै पनि
चिप्ला कुरा गरेर देशलाई धोका दिनेलाई।
देशहरूमा कुनै पनि धर्मको, आज बौद्ध धर्म हेर्नुहोस्, आज बौद्ध धर्म हाम्रो दसौँवटा देशमा छ। हाम्रो क्रिश्चियन धर्म दसौँवटा देशमा छ। हाम्रो मुस्लिम धर्म खास गरेर 53वटा देशमा चाहिँ, 53वटा राष्ट्रमा चाहिँ हाम्रो चाहिँ मुस्लिम राष्ट्र रहेको छ। त्यही राष्ट्र, त्यही मुस्लिमहरूको देश चाहिँ 53वटा रहेको छ। एउटा संसारमा एउटै अधिराज्य हिन्दू अधिराज्य भएर चाहिँ के हामी 96% हिन्दू भएर के हामी जोगाउन सक्दैनौँ?
माफ गर्नुहोला, केही यो उपद्रवीहरूले यता कार्यक्रम बिटोल्ने कोसिस हाम्रो भइरहेको छ। म सुरक्षाकर्मी साथीहरूलाई पनि विनम्र अनुरोध गर्दछु कि यहाँ यो उपद्रव मचाउन आएका उपद्रवीहरूलाई यहाँबाट हटाइदिनु हुन म अनुरोध गर्दछु। विवाद आफ्नो ठाउँमा होला, यदि विवाद छ भने उहाँहरू आफ्नो ठाउँमा गएर विवाद सुल्झाउनु होला। यो र यसरी कार्यक्रम बिटोल्ने काम चाहिँ नगरिदिन म अनुरोध गर्दछु। पत्रकार मित्रहरूलाई पनि यसतर्फ अलि विशेष ध्यान दिएर खिचिदिनु हुन र यी उपद्रवीहरूलाई बुझिदिनु हुन, चिनिदिनु हुन र चिनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो विवादलाई म यहाँहरूलाई पुनः अनुरोध गर्दछु, हाम्रो धैर्यतालाई यहाँहरूले परीक्षा नगर्नुहोला र आफ्नो ठाउँमा बसिदिनु होला। उपद्रवीहरू सबै गइसकेका छन्। हाम्रो कार्यक्रम अब म सुचारू रूपमा सञ्चालन गर्न गइरहेको छु। त्यतिन्जेलसम्म म यहाँहरू समक्ष एउटा गीत प्रस्तुत गर्न गइरहेको छु र हाम्रो वक्ता अब्दुल सत्तारज्यूलाई एकछिनपछि पुनः म मञ्चमा आह्वान गर्नेछु।
महेश बस्नेतको चम्चाहरू,
हामीदेखि बसिदिनु हुन म अनुरोध गर्दछु।
देशद्रोहीहरूको काम हो यो।
यस्ता सानातिना समस्याहरू आइरहनेछन्, किनकि हामी आन्दोलनको उद्घोषण गर्ने कार्यक्रममा छौँ।
यी देशद्रोहीहरूलाई कार्य गरिने गरी अब यो कसरी आफ्नो स्वस्फूर्त रूपमा कार्यक्रम गरेकोमा आजै सारा।